कंग्रेसको साथ लिँदै एमाले अध्यक्ष ओली प्रधानमन्त्री बनेसँगै प्रचण्ड आफूलाई सरकारको कट्टर आलोचकको रूपमा प्रस्तुत गरिरहेका छन्। उनी कहिले ओलीलाई बिचौलिया संरक्षक भन्छन् त कहिले ओली सरकार अब धेरै नटिक्ने आकलन गर्छन्। ओलीलाई अप्ठ्यारोमै पार्न उनले ओली विरुद्ध विपक्षी मोर्चा निर्माणको प्रयास पनि गरे, तर कंग्रेस सभापति देउबाको दरिलो साथ पाइरहेका ओली विपक्षी आक्रमण र आलोचनाका बीच पनि सरकार हाँकिरहेका छन्। पछिल्लो समय अध्यादेशको अन्यलतालाई पनि उनी बिस्तारै अनुकूलतामा बदल्दैछन्, तर विपक्षीको प्रहार भने रोकिएको छैन। प्रचण्डको आशा। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकप्रति आक्रोश व्यक्त गरे। विद्यार्थीको उत्तीर्ण प्रतिशत कम हुनुमा शिक्षकलाई जिम्मेवार ठहराउँदै ओलीले दिएको अभिव्यक्तिको प्रतिवादमा प्रचण्डले ओलीलाई राजीनामा गर्न नै सुझाएका छन्। उनले सरकारको काम कारबाहीमा सरकार सञ्चालन गरे यता प्रधानमन्त्री ओलीले उत्तीर्ण अङ्क समेत नल्याएको भन्दै राजीनामा दिन आग्रह गरेका हुन्। शिक्षकमाथि गाली गरेको भन्दै आफै अनुत्तीर्ण हुने अनि शिक्षकलाई गाली गर्ने भन्दै उनको प्रतिप्रश्न थियो।
अहिलेको सरकारले के भन्छ त? तपाईहरुले प्रधानमन्त्रीको कुरा सुन्नुभयो होला। 48% मात्रै पास गराउने टिचरलाई, मास्टरलाई के को सुविधा भनेर उनले अझ मास्टरलाई गाली गरे। राज्यले उचित बजेट दिनु छैन, व्यवस्थापन गर्नु छैन, अझ शिक्षकलाई गाली गर्नेतिर प्रधानमन्त्रीको बुद्धि छ, कर्मचारीलाई गाली गर्नेतिर छ। म के भन्न चाहन्छु भने प्रधानमन्त्रीजी, तपाईको क्याबिनेटको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमा तपाई 28%मा पर्नु भएको छ, तपाई त फेलै हुनुभएको छ, किन बसिराखे प्रधानमन्त्रीमा? तपाईले शिक्षकलाई गाली गर्न मिल्छ? तपाईका मन्त्रीहरूको कोहीको 18% आएको छ, कोहीको 21% आएको छ, तपाईको 28। You are fail. कारण प्रधानमन्त्रीजी, तपाई शिक्षकलाई गाली गर्न छोडेर आफ्नो मूल्याङ्कन गरेर प्रधानमन्त्री छोड्नु उचित हुन्छ तपाईले। अब होइन भने जनताले त हेरिराखेकै छ, तपाईको नौटंकी देखिराखेकै छ जनताले।
ओलीबाट असन्तुष्टप्रति प्रचण्डको स्वाभाविक सहानुभूति देखिँदै आएको छ। ओलीले रासोपालाई निशाना बनाए प्रचण्ड रविको रक्षक जसरी प्रस्तुत भए। अहिले ओली र काठमाडौँका मेयर बालेन बीच टसल जारी छ। प्रचण्ड आफूलाई बालेनकै शुभचिन्तकको रूपमा प्रस्तुत गरिरहेका छन्। ओलीले शिक्षकलाई निशाना बनाएपछि प्रचण्ड शिक्षकप्रति सहानुभूति व्यक्त गर्दै ओलीलाई राजीनामा गर्न सुझाइरहेका छन् र सरकारको काम कारबाहीप्रति पनि प्रश्न उठाइरहेका छन्। विरोध मै माधव। ओली नीतिका कट्टर आलोचक माधव नेपाल ओलीप्रति सशङ्कित छन्। साना दलको संकुचन प्रयासमा रहेको एमाले नीतिको प्रतिवाद गरिरहेका माधव नेपाल ओलीप्रति दुई दलीय व्यवस्थाको नाममा तानाशाही व्यवस्था लागू गर्न प्रयासरत रहेको आरोप लगाइरहेका छन्। साना र प्रतिस्पर्धी दलहरूलाई समाप्त पारेर सिङ्गो देशमा तानाशाही लागू गर्ने कुचेष्टा भइरहेको उनको दावी छ।
हाम्रो देशमा जुन सरकार अहिले शासन सञ्चालन गरिरहेको छ, त्यो बहुदलीय लोकतन्त्रको मान्यतालाई चुनौती दिँदै दुई दलीय शासनको सोचलाई अघि बढाउन खोजिरहेको छ। दुई दलीय शासन अर्थात् दुई दलीयको नाउँमा एक दलीय तानाशाही लाद्ने सोचभन्दा त्यो भिन्न कुरा छैन। यी सबै कुराहरूको सन्दर्भमा ससाना दलहरूलाई समाप्त पार्ने, प्रतिद्वन्द्वी पार्टीहरूलाई समाप्त पार्ने र अनेक किसिमले नियन्त्रणका तौर तरिकाहरू अपनाएर सिङ्गो देशमा तानाशाही लाद्ने दुश्चेष्टा गरिरहेको छ। संविधानलाई मिच्ने बानी परिसकेका व्यक्तिहरू कानुन मिच्न पनि त्यत्तिकै अग्रसर भएका छन्। संसदको नियम नियमावलीलाई मिच्ने कुरादेखि लिएर विधि विधानलाई सबै व्यवस्था गर्ने काम गरिरहेका छन् र आफूप्रति आलोचक कोही छन् भने तिनीहरूको घाँटी निमोठ्ने काममा अग्रसर भइरहेका छन्।
उनले पार्टीबारे समाजमा विभिन्न कुप्रचार भइरहेको उल्लेख गर्दै त्यस्ता कुप्रचारको भ्रममा नपर्न आफ्ना कार्यकर्ताहरूलाई आग्रह पनि गरिरहेका छन्। तर सरकारले दल विभाजन विधेयक ल्याउने चर्चासँगै दल विभाजनको डर बढिरहेको छ र यसको शिकार माधव नेपालले नै नेतृत्व गरिरहेको नेकपा एस त हुने होइन भन्ने आशंका पनि उत्तिकै छ। त्यसो त ओली देउबा गठजोडको प्रतिरोध गर्न प्रचण्ड नेतृत्वमा बेला बेला विपक्षी मोर्चा सक्रिय हुँदै आएको थियो, तर पछिल्लो समय प्रचण्ड नेतृत्वको विपक्षी मोर्चा पनि निष्प्रभावी देखिन थालेको छ। सरकारले जारी गरेका अध्यादेश रोक्ने प्रयास रहेपछि 5 अध्यादेशमा जसपाको समर्थनसँगै विपक्षी रक्षात्मक बन्नुपर्ने अवस्थामा पुगिसकेका छन्। भूमि सम्बन्धी अध्यादेश पनि बिस्तारै अघि बढाउने एमाले नीति छ, तर नेकपा एस अझै पनि ओलीको सङ्कट टरी नसकेको विश्वासमा छ।
अहिले जुन प्रकारको सरकार छ, हेर्दा बडा भारी भरकम सरकार छ, दुईटा पार्टी झन्डै 2/3 बहुमतको सरकार हैन, भारी भरकम सरकार भए पनि यो सङ्कटका अनेक खालका पोका पतेउरा बोकेर हाम्रा जोगीहरू हिँड्नुहुन्छ नि, त्यस्तै पोका पतेउरा बोकेर हिँडेको छ यो सरकार। त्यसमध्ये एउटा पोको हो अहिलेको अध्यादेश हो। अध्यादेश ल्याउनु पर्ने के जरुरत छ यो मुलुकमा, जबकि संविधान अन्तर्गत कुनै पनि प्रकारको ऐनहरू सामान्य रूपले बनाउन सकिन्छ, सामान्य प्रक्रियाबाट बनाउन सकिन्छ र त्यसलाई कसैले अवरोध गरेका छैन। यो अवरोधै नभएको बेलामा अध्यादेश ल्याउनु पर्ने कुनै आवश्यकतै भएन, पहिलो कुरा। दोस्रो कुरा, अध्यादेश ल्याउनुको लागि एउटा विशेष अवस्थामा तत्काल ऐन कानुन बनाउन सकिँदैन भने त्यस्तो अवस्थामा चाहिँ तत्काल ल्याएर एउटा अलिक कानुनसम्मत ढङ्गले कामहरूलाई अगाडि बढाउँ भनेर विशेष अवस्थामा ल्याइने चिज हो अध्यादेश भनेको। त्यो के विशेष अवस्था छ त अहिले नेपालमा? त्यो त सरकारले कुनै परिभाषित गर्न सकेका पनि छैन। त्यसो हुनाले यो प्रक्रियाकै हिसाबले मात्र पनि हाम्रो पार्टी, हाम्रो पार्टीको संसदीय दल आदिले चाहिँ यो अध्यादेशलाई समर्थन गर्छ।
माओवादीको जनतासँग सम्बन्ध बिग्रिएको भन्दै सम्बन्ध पुनर्निर्माणमा लागिरहेका प्रचण्ड र दलको अस्तित्व जोगाउन सङ्घर्षरत नेकपा एसको नेतृत्व पंक्ति ओली आलोचकको रूपमा एकै ठाउँ भए पनि ओली एकपछि अर्को गर्दै अन्योलतालाई अनुकूलतामा बदल्दै गइरहेका छन्। जसपाको अल्पकालीन साथले केही सहज देखिएको अवस्था कतिको दीर्घकालीन हुन्छ त्यो भने सरकारकै आगामी कदमले निर्धारण गर्नेछ।